अविरल वर्षापछि आएको बाढी बस्तीमा पसेपछि कञ्चनपुरको महाकाली नगरपालिका क्षेत्रमा स्थानीय अन्यत्रै आश्रय लिएर बसेका थिए। बाढीबाट प्रभावित नगरपालिकाको 3वटा वडाका स्थानीय वर्षा रोकिएपछि घर फर्किन थालेको इलाका प्रहरी कार्यालय दोधारा चाँदनीले जनाएको छ।
जसमध्ये 30वटा घर 184 जना जनसङ्ख्या प्रभावित भएको अवस्था छ। 184 जना मध्ये हिजो बेलुकी 5 बजेतिर हामीले रेस्क्यु गरी महाकाली नगरपालिका वार्ड नम्बर 9 को श्री अम्बिका माविमा लगेर सेल्टर बनाइराखेको अवस्था छ। त्यो 46 जना मध्ये तत्काल सबै घर फर्किरहेको अवस्था छ भने।
महाकाली नगरपालिका 8, 9 र 10 वडाका स्थानीय प्रभावित भएका हुन्। बाढीले घर नै डुबाएको पीडितहरूले गुनासो गरेका छन्।
हजुर, मेरो त घरै फाल्यो अनि बाढ सब फालिहाल्यो अनि खेतको पनि अब आधा आधा नोक्सान भयो अनि बच्चाहरूलाई पनि अब हतार हतारले लग्यौँ त्यहाँ राम्रो ठाउँमा।
घर धानहरू बगायो, गहुँ बगायो, गाउँका ड्रामहरू फुटायो, घरहरू भत्के। हिजो सशस्त्रहरू पनि आउनु भएको थियो, उहाँले पनि उद्धार गर्नुभयो। यता 2-2.5 बिघासम्म धान नोक्सानी गर्यो, लेतो हालिदियो जोगबुढामा त रातो माटो ल्याएर पुरा धानका टुप्पाहरू के देखिँदैन, पुरा माटाले पुरिहाल्यो। अनि मकै पनि सुक्ने हुन पानी तालिया छ, अब धान पनि यस्तो भएको छ यो।
बाढी पीडितलाई स्थानीय सरकारले राहत उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ।
जति लगायत 40 बिघासम्मको जमिन त्यो नोक्सान भएको छ। अब त्यसको लागि हामी पनि जिल्लाकोसँग भनेकै छौँ, के रेडक्रससँग भनेकै छौँ कि उहाँहरूले पनि डाटा लग्नु भएको छ। हामी पनि लागेका छौँ। अब कहाँ कहाँबाट को संस्थाबाट केही सहयोग पाइन्छ कि हामी नगरपालिकासम्म के गर्नुपर्ने छ सुविधा, त्यो विषयमा पनि हामी उहाँहरूसँग कुरा राखेका छौँ।
बाढीबाट 30 घर परिवारका 143 जना विस्थापित भएका थिए। उनीहरूलाई प्रहरीले उद्धार गरेर अम्बिका उच्च माध्यमिक विद्यालयमा राखेको थियो। पीडितहरू घर फर्किन थाले पनि अझै बाढीको त्रासमा छन्। पुष्कर भट्ट, कञ्चनपुर।